कहिलेकाहीँ जीवनमा यस्तो समय आउँछ जब आफ्नै क्षमतामाथि शङ्का लाग्न थाल्छ। मनले बारम्बार सोध्छ, के म साँच्चै सक्षम छु? के म यो सङ्घर्ष पार गर्न सक्छु? के म फेरि उठ्न सक्छु? यही क्षणमा एकपटक शान्त भएर आफ्नो विगततर्फ फर्केर हेर्नुहोस् त। तपाईँले पार गरेका ती दिनहरू सम्झनुहोस् त, जब परिस्थिति यति कठिन थियो कि लाग्थ्यो अब सबै समाप्त हुन्छ। तर आज तपाईँ अझै यहाँ हुनुहुन्छ, उभिनु भएको छ, लडिरहनु भएको छ अनि अघि बढिरहनु भएको छ। यसको अर्थ के हो भने तपाईँ कमजोर होइन, तपाईँभित्र अपार शक्ति छ। त्यो शक्ति बाहिर कसैले दिएर आएको होइन आदरणीय मन। त्यो शक्ति तपाईँको आत्माभित्र पहिलेदेखि नै स्थापित थियो र स्थापित रहिरहनेछ। हामी प्राय अरूको मान्यता खोज्छौँ, अरूको प्रशंसा खोज्छौँ, तर सबैभन्दा ठुलो सम्मान आफैले आफैलाई दिनुपर्दछ। आफ्नो सङ्घर्षलाई, आफ्नो धैर्यलाई, आफ्नो मौन पीडालाई र फेरि उठ्ने साहसलाई सम्मान गर्नुहोस्, किनकि तपाईँले जितेका युद्धहरू सधैँ संसारले देख्दैनन्, तर भगवानले देख्नुहुनेछ र तपाईँको आत्माले महसुस गर्छ। त्यसैले कहिल्यै आफूलाई कम ठान्दै नठान्नुहोस्। तपाईँभित्रको शक्ति असीमित छ। तपाईँभित्रको प्रकाश कहिल्यै निभ्दैन। विश्वास राख्नुहोस् मेरो साथी हो, तपाईँ अझै धेरै टाढा जान बाँकी नै छ।